नमस्कार, हामी रुकुम पूर्वको तकसेराबाट यो राष्ट्रिय भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँले भर्खरै मात्र हेर्नुभयो एफइएफ र गण्डकीको बीचको यो खेल। एफइएफले उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो यात्रालाई फाइनलसम्म नेपाल पुलिस क्लबसँग भिडन्तका लागि स्थान निश्चित गरेको छ। सोही क्रममा यो खेलको र समग्र खेलको विषयमा हामीसँग जोडिनका लागि, केही भलाकुसारी गर्नका लागि, आफ्नो अनुभूति प्रस्तुत गर्नका लागि एफइएफ क्लबका महत्त्वपूर्ण खेलाडी, रुकुम पश्चिमबाट नेतृत्व गर्ने पछिल्लो समय उदीयमान खेलाडी भनेर चिन्छौँ सुरेन्द्र केसी हामीसँग जोडिनु भएको छ। सुरेन्द्र केसी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाइ।
समग्रमा तपाईँको क्लब र तपाईँलाई हार्दिक बधाई छ फाइनल यात्राका लागि। समग्रमा यो तकसेराको कपलाई यहाँले कसरी लिइरहनु भएको छ, राष्ट्रिय भलिबल चाहिँ कसरी आइरहेको छ फाइनलको यात्रासम्म आइपुग्दा, यहाँको अनुभव सुन्छौँ हामी।
हामी चाहिँ धेरै पछि फाइनल पुग्न सफल भएको छौँ रामपुर महोत्सवदेखि चाहिँ, त्यही भएर आज योचोटि हामी धेरै खुसी छौँ र हामीले सोचे जस्तो खेल पनि भयो र दाइहरूले भने जस्तो हामीले जति सक्दो क्विक चलायौँ भने जित्छौँ भन्ने कुरा थियो। अहिले हामीले रिसिभ राम्रोसँग पुर्यायौँ र दाइले सेटिङमा त्यस्तै राम्रो गरेर चाहिँ हामीले जित्न चाहिँ सफल भयौँ 3-0।
पक्कै पनि विगतको एफइएफ महत्त्वपूर्ण खेलाडीहरूको अनुपस्थितिमा पछिल्लो समय एफइएफ विभिन्न प्रतियोगिताहरूमा, राष्ट्रिय प्रतियोगिताहरूमा आफ्नो प्रदर्शनलाई केही फितलो प्रदर्शन गरिरहेको दर्शकहरूबाट पनि अपेक्षा थियो, महसुस थियो, अनुभूति गरिरहनु भएको थियो। हामीले पनि हेर्दै आइरहेका छौँ विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा सेमिफाइनल यात्राबाट पनि एफइएफ टाढा रहनु परेको थियो। यसपटकको खेल सशक्त भएको छ, यद्यपि यो टिमवर्क समन्वय समग्रमा एफइएफको प्रस्तुति फाइनलसम्म पुग्दा कस्तो रहने अपेक्षा गरिएको छ तपाईँबाट?
अब हेरौँ, यत्तिकै कम्बिनेसन मिल्यो भने चाहिँ हामी फाइनल पनि जित्छौँ भन्ने आशा छ होइन। हामीले चाहिँ पहिलेको गेमहरू चाहिँ अब सबै भर्खर भर्खर जोडिएको गेम त्यति कम्बिनेसन नमिल्ने कारणले चाहिँ हामी जता पनि अलि सेमी फाइनलबाट बाहिर पुग्थ्यौँ। अहिले चाहिँ हामी राम्रो प्र्याक्टिस गर्दै आयौँ र ट्रेनिङ पनि हामी दिनको 2 टाइम गर्थ्यौँ, त्यही भएर अहिले चाहिँ खेलमा सुधार आएको जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँ रुकुम पश्चिमबाट प्रतिनिधित्व गर्दै दूरदराज अथवा चाहिँ दुर्गमबाट आफ्नो खेललाई यहाँसम्म पुर्याइरहँदा वास्तवमा यो तकसेरामा अथवा चाहिँ नेपालमा पछिल्लो समय राष्ट्रिय प्रतियोगिताहरू दुर्गम ठाउँहरू पनि भइरहेका छन्। यो तकसेराको यो भलिबलले चाहिँ भलिबल क्षेत्रको विकासका लागि, अझ भनौँ दुर्गममा रहेका खेलाडीहरूको विकास र विस्तारका लागि, उनीहरूको प्रतिभालाई पहिचानका लागि चाहिँ के कति मद्दत पुग्नेछ एउटा खेलाडीको नाताले यहाँबाट हामी सुन्नेछौँ।
अब यहाँ पहिलो कुरा त तकसेरा भन्ने एउटा पर्यटकीय स्थल पनि पर्यो, यहाँ मान्छेहरूलाई घुम्न पनि उत्तिकै रहर हुने, त्यस कारण योचोटि राष्ट्रिय स्तरको भलिबल राख्दाखेरि सबै खेलाडीहरूलाई यहाँ गेम देखाउन र घुम्न पनि भएको कारण दुईवटा कुरामा चाहिँ एकदम सहयोग पुगेको छ। र यता यो ठाउँमा चाहिँ मैले योभन्दा अघिल्लो साल पनि खेला भएर अलिक सहज चाहिँ लागेको छ मलाई।
पक्कै पनि अब हामी तपाईँहरूको टिम कप्तान त महेन्द्र श्रेष्ठ हुनुहुन्छ, यद्यपि प्रशिक्षकहरूको कुरा पनि तपाईँहरूले लिइरहनु भएको छ, निर्देशनलाई सुनिरहनु भएको छ। एउटा खेलाडीको हैसियतले आजको खेललाई हेर्दा चाहिँ तपाईँ आफ्नो खेलको बाहेक टिमसँग, खेलाडीसँग कोसँग चाहिँ बढी सन्तुष्ट हुनुहुन्छ? आफ्नो चाहिँ अपेक्षा गरेका खेलाडीबाट चाहिँ यो खेलाडी चाहिँ राम्रो खेलिदिएका कारण हामी फाइनल प्रवेश गरेका छौँ भन्ने तपाईँलाई लागेको छ भने?
मलाई चाहिँ अब सरोजले चाहिँ आफ्नो पहिलेको प्रदेश चाहिँ गण्डकी प्रदेशसँग राम्रै खेल्छ भन्ने मलाई पहिलेदेखि आश नै थियो। त्यसमा चाहिँ निर्मल दाइले चाहिँ राम्रो खेल्नुभयो, त्यस कारण चाहिँ हामी जित्न पुग्यौँ भन्ने जस्तो लाग्छ मलाई। बलक पनि राम्रो भयो र निर्मल दाइले उत्तिकै राम्रो पनि खेल्नुभयो।
हस्, हुन्छ, धन्यवाद छ। आगामी यात्राका लागि हामी तपाईँहरूलाई हार्दिक बधाई भन्छौँ। यो समयका लागि हार्दिक धन्यवाद छ।
धन्यवाद दाइ।